बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेरै निर्वाचनमा जान तयार हुनुभएको हो अहिले रास्वपा चाहिँ पार्टी रास्वपा चुनाव चिन्ह घन्टी प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह हो त?
त्यस्तो पनि होइन, होइन होइन, कुनै पनि बेला भङ्ग पनि हुनसक्छ, कुनै पनि बेला जोडिन पनि सक्छ।
भएको के हो रवि र बालेनको बिचमा त्यो भन्नु न सर आज।
होइन, यो सुन्नुहोस् है, यो विषयमा हाम्रो त 1 to 1 वार्ता भएको हो।
हजुर,
1 to 1 वार्तामा के के कुरा भए भन्ने विषयमा आज थाहा नै नभएको नेपाली समाजमा आफ्नो स्वाद अनुसारको व्याख्या हुन थाल्यो। क्लियर पिक्चर आएन रे, बालेनले के गरेन रे, बालेन आफ्ना टिममा छलफल गर्दैछ रे। यी सबै कुरा चाहिँ के हो भने डिभाइड एन्ड रुल हुन् क्या। बालेनजीको कुरा गर्नुहुन्छ भने बालेनजीको इच्छा चाहिँ के हो भने अर्को एक कार्यकाल नगरपालिका चलाउने हो। योभन्दा बढी मैले अब यो विषयमा बोलिनँ। बाहिरबाट प्रधानमन्त्री खोजेर ल्याउनु पर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। उहाँहरू एक्लै जानुहुन्छ भने त्यो नेपाली जनतामाथिको धोकाधडी हुनेछ, तर रास्वपा त्यसको पूर्ण रूपमा सामना गर्छ, एक्लै उभिएर सामना गर्छ। काङ्ग्रेस भर्सेस रास्वपा, एमाले भर्सेस रास्वपा, वैकल्पिक भनिएका भर्सेस रास्वपा, रास्वपा एक्लै उभिन्छ। उहाँहरू तिनटै एक ठाउँमा, काङ्ग्रेस, एमाले, माओवादी, वैकल्पिक भनिएका यी चारवटा शक्ति एकै ठाउँमा उभिएछन् र रास्वपा एक्लै जानुपर्ने भएछ भने पनि यो देशले दिएको जिम्मेवारी पुरा गर्न, यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको लागि जनताको सामु एक्लै जान्छ रास्वपा।
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सँगै अधिवक्ता समेत हुनुहुन्छ मधु चौलागाई, विभिन्न सन्दर्भमा केन्द्रित रहेर उहाँसँग संवाद गर्नेछौँ। सर स्वागत छ हजुरलाई।
धन्यवाद।
अब धेरै विषयमा हामी कुराकानी गरिरहेका हुन्छौँ र अहिलेसम्म आउँदाखेरि पनि निर्वाचनकै संसद पुनर्स्थापना भन्ने बहस अझ बेजोड हुन थाल्यो। कोही निर्वाचनतिर कुदेका छन्, कोही चाहिँ सकिन्छ भने संसद पुनर्स्थापना नै गरौँ भनेर फेरि पुराना नेताहरूको, बुढा नेताहरूको दौडधुप पनि देखिन्छ। यो चाहिँ खालि एजेन्डाको मात्रै लडाइँ हो कि अथवा यो नयाँ भर्सेस पुरानो जस्तो पनि, अथवा यसभित्र अरू केही कुरा पनि छ कि? यो लडाइँलाई चाहिँ कसरी हेर्नु भएको छ जुन दौडधुप हामीले केही दिन यता देखिरहेको छौँ नि सर?
यो एजेन्डाको लडाइँ होइन, यो आफू सुरक्षित हुने सुरक्षाको लडाइँ हो। यो एजेन्डाको लडाइँ होइन। किन होइन भने उहाँहरू एजेन्डाको लडाइँ हो भने त हामीले जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलनले हामीलाई जुन खालको आरोपहरू लगायो त्यो आरोप सबै मिथ्या हो। हामीले त यो यो काम गरेका थियौँ देशहितका लागि, हामीलाई चाहिँ त्यहाँ भुलभुलैयामा पारियो जेनजीहरूलाई र हाम्रा विरुद्ध चाहिँ षड्यन्त्र गरियो भन्ने ढङ्गबाट त्यसलाई चिर्नका लागि त उहाँ जनताको बिचमा निर्वाचनको माध्यमबाट जान सक्नुहुन्थ्यो नि त। उहाँहरू त्यसरी जान सक्ने हैसियत र हिम्मत उहाँहरूसँग नभएको कारणले उहाँहरू कुनामा बसेर के गर्न खोज्दै हुनुहुन्छ भन्दा हिजो जनताले हामीलाई मत दिएका हुन्, हामी 5 वर्षका लागि चुनिएर आएका हौँ, 84सम्म हाम्रो पदावधि छ, फेरि पनि हामीले खान पाउनुपर्छ भनेर जसरी उहाँहरू जानुभएको छ, उहाँहरूको कुनै एजेन्डाको लडाइँ नभएर त्यो सुरक्षाको लडाइँ हो,
सुरक्षाको लडाइँका लागि पुराना बुढा नेताहरूको दौडधुप अहिले त्यसका लागि हो भनेको उनीहरूलाई निर्वाचनमा जाने दम छैन, निर्वाचनमा गएर जनताबाट अनुमोदित भएर आउन सक्ने दम देखिएन अहिले, त्यो आँट देखिएन, हिम्मत देखिएन उनीहरूको कि के थियो त त्यो कुरा?
सुरक्षाको लडाइँ होइन। त्यो दम थियो भने त उहाँहरू अहिले जनताको घर दैलोमा गइसक्नु पर्थ्यो नि त। किनभने 21 गते त निर्वाचन छ, फागुन 21 गते त सरकारले घोषणा गरेको निर्वाचन फागुन 21मा छ। हुनसक्छ त्यो भोलि हिमाली जिल्लामा मौसमको कारणले नहुन सक्ला, हिमाली जिल्ला बाहेकका अरू क्षेत्रमा निर्वाचन नहुनुपर्ने कुनै कारण त छैन नि त। अर्को कुनै कारण छ भने उहाँहरूको अर्घेलाई मात्रै हो। त्यसकारणले यदि उहाँहरू जनतासँग जान सक्ने अवस्था हुन्थ्यो, जनतासँग जान सक्ने उहाँहरूको त्यो हिम्मत हुन्थ्यो, त्यो एजेन्डा उहाँहरूसँग जनताका बिचमा जाने एजेन्डा हुन्थ्यो भने त उहाँहरू त्यो एजेन्डाका साथ एजेन्डा निर्वाचनमा जानुहुन्थ्यो, निर्वाचनको मैदानमा जानुहुन्थ्यो नि त। उहाँ त्यसो नगरेर उहाँ के गर्दै हुनुहुन्छ भन्दा सर्वोच्च अदालतको ढोका च्याउँदै हुनुहुन्छ। उहाँ त साँच्चै भन्नुहुन्छ भने नेपाली जनताले हो हिजो उहाँहरूलाई 79 सालमा निर्वाचित गराएर पठाएकै हो, निर्वाचनमा उहाँहरूले जितेर आएकै हो, त्यसमा विवादै छैन। तर जेनजी आन्दोलनपछि 24 गतेको जेनजी आन्दोलनको जगमा उभिएको 24 गतेको जुन जनविद्रोह थियो, आम नेपाली नागरिकको जनविद्रोह थियो, त्यो जेनजीको मात्रै जनविद्रोह थिएन। त्यो जनविद्रोहले के गर्यो भन्दा तिमी जसलाई हामीले 79 सालमा प्रतिनिधिको रूपमा पठायौँ र सरकारमा पनि बसेका छौ, तिमी हामीलाई कोही पनि चाहिएन भन्यो। जसको कारणले उसले प्रतिकारात्मक रूपमा के गर्यो भन्दा संसद भवन पनि जलायो, कार्यकारीको भवन पनि जलायो र कार्यकारीलाई बस्न नसक्ने अवस्था सिर्जना गर्यो र हेलिकप्टरमा भाग्नुपर्ने स्थिति सिर्जना गर्यो। सांसदहरू त कुन दुलामा थिए, अहिले मात्रै उहाँहरू बाहिर निस्किन थाल्नुभयो। यदि उहाँहरूसँग नैतिक हैसियत हुन्थ्यो भने, उहाँहरूले यदि जनताको हितमा काम गरेका थियो भने 23 गतेको दिन नै संसद भवनभित्र भएका सांसदहरू बाहिर निस्किएर सुरक्षाकर्मीहरूलाई यी भाइ बहिनीहरूको माग जायज छ, यिनका माग हामी यही सदनबाट पुरा गर्छौँ, त्यसकारणले तपाईँहरू यो माथि बल प्रयोग नगरिदिनुहोस् भनेर कसैले भने तपाईँ हामीले देख्यौँ? देखेनौँ नि, कसैले पनि त्यो भने त हामीले देखेनौँ। त्यसको अर्थ के हो भन्दा उहाँहरू जनताप्रति उत्तरदायी हुनुहुन्न। त्यसकारणले जनताले के गर्यो भन्दा 24 गतेको दिनमा उहाँहरूलाई तिरस्कार गर्यो। जनताले तिरस्कार गरे पछाडि जनता को हो फेरि भन्दा जनता त हाम्रो नेपालको संविधान जसलाई हामी मूल कानुन भन्छौँ, त्यो संविधानले चिनेको, संविधानको धारा 2 ले चिनेको सम्प्रभु हो नि त, सम्प्रभुको आदेशले हो नि त।
सार्वभौम सत्ता नेपाली जनताको हातमा छ, संविधानले गरेको ग्यारेन्टी हो त्यो।
हो छ सार्वभौम सत्ता सम्पन्न जनताले तिमीलाई हामी सत्ता दिन्नौँ है, अब तिमीलाई हामी व्यवस्थापकीय सत्ता पनि दिन्नौँ, तिमीलाई हामी कार्यकारीको सत्ता पनि दिन्नौँ भनेर खोसिसक्यो नि त। अब भनेपछि त्यस्तो अवस्थामा अब पुनः यहाँ चाहिँ पुनः हामीलाई सत्ता प्राप्ति हुन्छ, संसद पुनर्स्थापित हुन्छ भनेर उहाँहरू च्याउनु भनेको जनताको मतमाथिको अपमान हो।
जस्तो एमाले त सुरुवातदेखि नै संसद पुनर्स्थापना भन्यो, तर अहिले आएर नेपाली काङ्ग्रेसले निर्वाचनमा जाने निर्णय केन्द्रीय कार्य समितिको बैठकबाट गर्यो, फेरि अहिले सांसदहरूलाई चाहिँ फेरि रिट लिएर अदालतमा पुर्याएका छन् र त्यो अब बाहिर पनि आइसक्यो। शेरबहादुर देउवाकै निर्देशनमा त्यो कुरा भइरहेको छ र पछिल्लो समय लगातार शेरबहादुर देउवा र केपी ओलीको भेटघाट भइरहेको छ। त्यसले के पाक्दैछ अथवा उनीहरू के गर्न खोजिरहेका छन् भन्ने कुरा त फेरि जगजाहेरै देखिन्छ नि। अहिले यसलाई काङ्ग्रेस एमालेको लाइन प्रष्ट रूपमा संसद पुनर्स्थापना भन्नेतिरै देखियो, होइन र?
होइन, उहाँ होइन, एमालेको बाध्यात्मक कुरा थियो संसद पुनर्स्थापनाको कुरा, किनभने नि तात्कालीन रूपमा 24 गते अगाडिसम्म त यो देशको सत्ताको बागडोर त एमालेको हातमा थियो नि त, प्रमुख त उही थियो नि त सत्ताको बागडोरमा, सरकारको नेतृत्व एमाले गरिरहेको थियो र त्यसको सहकर्मी मात्रै काङ्ग्रेस थियो।
सरकारको नेतृत्व एमाले गरिरहेको थियो त्यो बेलामा, हो।
र हिजो सहकर्मीका रूपमा काम गरेको काङ्ग्रेस भएको कारणले गर्दाखेरि काङ्ग्रेसले सहकर्मी मात्रै थियौँ हामी भन्ने लाइनबाट उसले केन्द्रीय समितिबाट निर्णय गर्दा के गर्यो भन्दा होइन निर्वाचनमा जाने भनेर गर्यो। अनि काङ्ग्रेसभित्रकै केही सांसदहरू चाहिँ होइन निर्वाचनमा नजाने, सांसद पुनर्स्थापना हुनुपर्छ भनेर किन गए भन्दा ती मान्छेहरूलाई अब फेरि निर्वाचन जित्छु भन्ने र निर्वाचनमा जान सक्छु, जनताको बिचमा जान सक्छु, जनताका एजेन्डाहरूलाई मैले जनताको बिचमा राख्न सक्छु भनेर भन्ने नैतिक हैसियत उहाँहरूसँग छैन, जसको कारणले गर्दाखेरि उहाँहरू पनि के गर्दै हुनुहुन्छ भन्दा अहिले संसद पुनर्स्थापनाको माग बोकेर हिँड्नु भएको छ। एमालेको हकमा चाहिँ बाध्यात्मक अवस्था थियो, छ।
भनेको काङ्ग्रेसले पनि अहिले निर्वाचनमा जान खुट्टा कमायो। सिङ्गो काङ्ग्रेस त भन्न नमिल्ला, शेरबहादुर काङ्ग्रेस निर्वाचनभन्दा संसद पुनर्स्थापनातर्फ जोड गरेको देखियो अहिले, होइन र?
शेरबहादुर काङ्ग्रेस हो, किन यो यसको उसलाई बाध्यता किन पर्यो त्यो भन्दा नेपाली जनताले एकातिर सत्ता सहयात्री, अर्कोतिर सबभन्दा बढी नेपाली जनताले भुल्नै नसक्ने विषय चाहिँ के बन्यो भन्दा त्यो जेनजी आन्दोलनको क्रममा शेरबहादुर देउवाको घरमा जुन पैसाको चाङ देखियो र डढो, त्यो त नेपाली जनताले भुलेका छैनन् नि। आज 13 अर्ब 14 अर्ब रुपियाँ एउटा व्यक्तिका घरमा हुने, 1300 रुपियाँ एउटा नागरिकका खल्तीमा नहुने र भोकै हिँड्नुपर्ने त्यो परिस्थिति कसले सिर्जना गरे? त्यो नेपाली जनताले त भुल्दैन। त्यो कालान्तरमा भुल्छ होला, अहिले तत्कालका लागि भुल्ने अवस्था त छैन नेपाली जनतासँग। त्यो कुरा उनीहरूले मध्यनजर राखेका छन्, जसको कारणले गर्दाखेरि उनीहरू के गर्न चाहिरहेका छैनन् भन्दा निर्वाचनमा जान चाहिरहेका छैनन्, किनभने त्यो विषय त निर्वाचनमा उठ्छ। हामीले 13 रुपियाँ पाउँदै नपाउँदै गर्दा तिम्रोमा 13 अर्ब रुपियाँ कसरी थुप्रियो भनेर प्रश्न त जनताले गर्छ नि त, त्यसको उत्तर त दिनुपर्छ होला। त्यो उत्तर दिने उत्तर उहाँहरूसँग छैन, जसको कारणले उहाँहरू के गर्न चाहनु भएको छैन भन्दा निर्वाचनमा जान चाहनु छैन। निर्वाचनमा जाने भने त जनताको बिचमा जाने हो, जनताप्रति उत्तरदायी हुने हो, जनताप्रति जवाफदेही हुने हो। जनताप्रति जवाफदेही हुनको लागि उहाँहरूसँग जवाफ छैन, जसको कारणले उहाँहरू जान चाहनुहुन्न।
सर, यहाँनिर एउटा प्रस्ताव चाहिँ अहिले एउटा वैकल्पिक प्रस्ताव भनौँ न, कस्तो कुरा आइरहेछ भने संसद पुनर्स्थापना गरौँ, होइन? सुदन गुरुङले पनि भने नि संविधान संशोधन गर्ने कस्टमा संसद पुनर्स्थापना गरौँ, अथवा काङ्ग्रेस एमालेको साइडबाट अहिले आइरहेको कुरा चाहिँ संसद पुनर्स्थापना गरौँ, यो दीर्घकाललाई होइन, यो संसदले अब पुरा कार्यकाल त बिताउन सक्दैन, खालि संविधानलाई ट्र्याकमा ल्याउनका लागि मात्रै। अहिले भनेको सरकार असंवैधानिक छ, संसद पुनर्स्थापना गरेर संविधान संशोधन गरौँ, सकिन्छ, संसदभित्रकै मान्छेलाई प्रधानमन्त्री बनाऊ, सकिँदैन भने संसद बाहिरबाट पनि प्रधानमन्त्री बन्न सक्ने व्यवस्था संविधान संशोधन गरेर व्यवस्था गरौँ। त्यसो गर्दा संविधान ट्र्याकमा आयो र त्यसरी बनेको सरकार चाहिँ राष्ट्रिय सहमतिको सर्वपक्षीय भनेका छन् उनीहरूले, सर्वपक्षीय सरकार बनाऊ, सबैको अपनत्व हुने सरकार बनाएर अन्य निर्वाचनमा जाउँ न 6 महिना 1 वर्ष पछाडि। यो गर्दाखेरि संविधान पनि बच्यो, सर्वपक्षीय एउटा राष्ट्रिय सहमतिको वातावरण पनि बन्यो, जेनजी सहितको सर्वपक्षीय भन्ने कुरा गरेका छन् र यो नै एउटा भरपर्दो विकल्प हो भनेर त्यो विकल्पको चर्चा अहिले छ।
यो विकल्पमा जाँदा के हुन्छ?
होइन, उहाँहरूले
यसै पनि निर्वाचन गर्न त समयले पनि हामीलाई चेपिसक्यो। अब
राखेको जुन प्रस्ताव र विकल्प छ नि, त्यो विकल्प विश्वासयोग्य विकल्प छ। म तपाईँलाई म एकछिन भने विश्वासयोग्य विकल्प छ।
मैले सोधेको हजुरलाई
म तपाईँलाई पुरानो कुरा सम्झाउँछु। जतिखेर प्रचण्डको नेतृत्वमा सरकार थियो, गृहमन्त्री तथा उपप्रधानमन्त्रीमा रवि लामिछाने हुनुहुन्थ्यो। रविले 25वटा फाइल खोल्न सुरु गरे पछाडि र त्यो 25वटा फाइलमा देखिएका अनुहारहरूप्रति उहाँले हात लम्काउँदै गर्दा रातारात उहाँहरूले सहमति गर्नुभयो र सहमतिको पहिलो बिन्दु के थियो, सहमतिको पहिलो बुँदा के थियो भन्दा संविधान संशोधन भन्ने थियो नि त, गर्नुभयो उहाँहरूले। अनि अहिले उहाँहरूले दिएको विकल्पमा हामीले पत्याउनु पर्ने, मानिदिनु पर्ने, पत्याउन सकिन्छ। उहाँहरू टिक्रम गर्नुहुन्न, उहाँ छलछाम गर्नुहुन्न। विगतमा उहाँहरूले गरे छलछामले हामीले त्यो बुझेका छैनौँ, हामीले देखाएको छैनौँ। फेरि पनि उहाँहरू के गर्न खोज्दै हुनुहुन्छ भने यो वा त्यो रूपमा अब आफ्नो सुरक्षा कसरी हुनसक्छ भनेर सुरक्षाका लागि उहाँहरूले ल्याएको विकल्प हो त्यो। त्योभन्दा उत्तम विकल्प त विकल्पहरूका पनि त उत्तम विकल्प हुन्छन् नि त। त्योभन्दा उत्तम विकल्प त के हुनसक्छ भन्दा सरकारले चुनाव घोषणा गरिसक्यो। सरकारले घोषणा गरेको चुनावको मिति नजिकै आएको छ। अहिले जनताको घर दैलोमा जानु चाहिँ उत्तम विकल्प हुन्छ होला नि त, पहिलो कुरा। दोस्रो कुरो, उहाँहरूले भनेको यो सरकार असंवैधानिक भयो भनेर भनेको कुरा, यो सरकार संविधानभित्रैबाट निर्वाचित राष्ट्रपतिले गठन गरेका सरकार होइन, पहिलो कुरा। दोस्रो कुरो, त्यो संविधानले चिनेको सम्प्रभुको विद्रोहले चिनेको सरकार होइन यो, सम्प्रभुको आदेशमा बनेको सरकार हो नि त यो पनि। सम्प्रभुको होइन, सुन, होइन, उहाँहरूले मान्यता दिनु नदिनुको कुनै तुक छैन।
विद्रोहलाई मान्यता दिँदाखेरि
जसलाई जनताले तिरस्कार गरे भनेको जनताका प्रतिनिधिलाई जनताले तिरस्कार गरे पछाडि फेरि पनि म जनताको प्रतिनिधि हुँ भनेर भन्न उहाँहरूलाई कुन नैतिक हैसियत छ उहाँहरूसँग भने क्या। हुन त उहाँहरूसँग नैतिकता भन्ने कुरा छैन हेर्नुहोस्, किनभने नि हिजो अस्ति वन मन्त्रीको पारा देख्नुभयो होला। यस्ता नैतिकहीन मान्छेहरूको विश्वास गरेर उहाँहरूले दिएको विकल्प अब ठिक छ उहाँहरूको विकल्पलाई मानेर जाउँ भनेर भन्ने हो भने देशको अवस्था कहाँ पुग्छ होला एकचोटि यसो आकलन गर्नुहोस् त।
भनेको त्यो षड्यन्त्र हो होइन? अहिले संसद पुनर्स्थापना गरौँ, संविधान संशोधन गरेर यहाँ जाउँ भनेको षड्यन्त्र मात्रै हो, जनता झुक्क्याउने खेल मात्रै हो होइन?
यो जनता झुक्याउने षड्यन्त्र हो, जनता झुक्याउने षड्यन्त्रभन्दा बाहेक अरू केही पनि होइन
यो चाहिँ एउटा निकासको विकल्प हो, उपयुक्त विकल्प हो, यसबाट संविधानमा ट्र्याकमा आउँछ भनेको यो चाहिँ ओठको बोली मात्रै हो। यो कुरा हुँदैन। संसद पुनर्स्थापना भयो भने फेरि प्रधानमन्त्री हुने शेरबहादुर देउवा होइन त?
हो। उहाँहरूले खोजेकै त्यही हो।
शेरबहादुर देउवाले अहिले किन मुख मिठाइरहेछन् त? यसरी हेर्नु त सर्लक्कै शेरबहादुर देउवामा आएको बदलाव हेर्नु न, बदलाव कार्यभाग दिएको छ, सभापति निष्क्रिय, शेरबहादुर सक्रिय अहिलेको स्थिति।
होइन, उहाँहरूको यस्तो छ, उहाँहरूलाई सबभन्दा पहिला भित्री कुरा उहाँहरूको के हो भने नि, छिट्टै जेल जाने या समयको अन्तरालपछि बाँचिएछ भने जेल जाने भन्ने कुरा मात्रै हो क्या उहाँहरूको कुरा। अहिले छिट्टै निर्वाचन भयो भने त सरकारमा त नयाँ अनुहार आउनेवाला छ, जनताको विश्वास त नयाँ अनुहारप्रति छ। त्यो जनताको विश्वास नयाँ अनुहारप्रति उहाँहरूले झलझली देख्नु भएको छ र नयाँ अनुहार पछाडि फागुन 21 पछाडि नयाँ अनुहार आएर नयाँ अनुहारको सरकार आउने बित्तिकै उहाँहरूको यात्रा के हो भन्दा जेल यात्रा हो नि त। त्यो जेल यात्रालाई टार्ने कुरा हो क्या यो चाहिँ। कति पोस्टपोन गर्न सकिन्छ यो, कति समय यसलाई धकेल्न सकिन्छ, खास कुरा त त्यो हो नि,
खास कुरा चाहिँ यो हो। अब यसलाई चाहिँ के भनेर के गरेर कसो गर्दाखेरि चाहिँ टार्न सकिन्छ, भित्री चुरो चाहिँ त्यो हो खासमा।
टार्न सकिन्छ हो। भित्री चुरो कुरो त्यही हो। ए भोलि हेर्नु होला, यति उहाँहरूले अहिले यो विकल्प अगाडि सार्दै गर्दा उहाँहरूले फेरि नैतिकता गुमाएर सडकमा आफ्ना कार्यकर्ताहरू उफार्नुहुन्न भन्ने कुरा पनि तपाईँहरूले यसलाई पनि नहेर्नु होला, त्यो पनि गर्नुहुन्छ उहाँहरूले।
अन्तिम वारकी पार त यसै पनि हुने देखियो
उहाँहरू त्यो पनि गर्नुहुन्छ, किनभने जेल जानुपर्ने छ नि त। देशमा व्यथिति नै व्यथितिको चाङमा उभिएका कोही मान्छे छन् भने काङ्ग्रेस र एमालेका मान्छे हुन् नि त। अलि होचो, त्योभन्दा उहाँहरूको भन्दा अलि होचो चाङमा उभिएको होला माओवादी, तर अग्ला अग्ला चाङमा उभिएका त काङ्ग्रेस र एमालेका मान्छेहरू र शीर्ष नेताहरू हुन् नि त। ती मान्छेहरूको त जेल यात्रा छ। त्यो जेल यात्राबाट पर सार्नको लागि, त्यो समय बाई गर्नका लागि उहाँहरू के गरिराख्नु भएको छ भन्दा यो वा त्यो रूपमा ट्रिकड्रम गरिराख्नु भएको छ।
हो। अब यही बिचमा तपाईँको पार्टी सभापति रवि लामिछाने छुट्नुभयो, एक किसिमले सरप्राइज जस्तो पनि त अर्को किसिमले स्वाभाविक जस्तो पनि होला। तपाईँ कानुनको पनि मान्छे, पार्टीको पनि मान्छे भएको कारणले अघिल्लो कुराकानीमा तपाईँले रवि लामिछानेमाथि एउटा बिम्बात्मक रूपमा, एउटा प्रतीकात्मक ढङ्गले बोल्नुभएको थियो, कस्तो अभागी मान्छे रहेछ यो मान्छे जस्तो पनि लाग्छ मलाई घरिघरि भनेर पनि तपाईँले बोल्नुभएको थियो।
अब के लाग्दैछ, रवि लामिछाने अभागी कि भाग्यमानी?
होइन, मैले सुन्नु न, मैले अभागी के अर्थमा भने नि, जसले नागरिकका पक्षमा आवाज उठायो र जसलाई नागरिकको पक्षमा आवाज उठाउन सँगै लिएर हिँड्यो त्यही मान्छे उसको विरुद्धमा हुन्छ। काहीँ न काहीँ त्यो मान्छेले उसलाई धोका दिएकै हुन्छ। त्यस अर्थमा मैले उहाँलाई अभागी भनेको हो। अब अहिलेको परिस्थितिमा त जनताले सबभन्दा बढी आश गरेको, भर परेको, जनताको प्रिय मान्छे कोही छ भने उही हो। त्यस अर्थमा त मैले फेरि अभागी भने उहाँलाई देख्ने बित्तिकै ती रुनी कराउने नेपाली जनताले मलाई मार्छन्, कुट्छन्, जहाँ भेट्यो त्यहीँ कुट्छन्। त्यो स्थिति छ नि त अहिले त।
हिजो एउटा परिस्थितिमा अभागी, फेरि अहिले भाग्यमानी।
होइन, परिस्थिति यस्तो हो, उहाँको हिजोको परिस्थिति के थियो भन्दा सँगै हिँड्ने सहयात्रीहरूले धोका दिएको परिस्थितिमा उहाँ अभागी। आज सँगै हिँड्ने सहयात्रीले धोका दिएको विषय होइन क्या, आज त जनताले साथ दिएको विषय हो नि त, जनताले विश्वास गरेको विषय हो नि त, जनताले माया गरेको व्यक्ति हो नि त। त्यस कारणले गर्दाखेरि जनताको मायाको कोणबाट हेर्दा चाहिँ उहाँ अत्यन्तै भाग्यमानी मान्छे।
सर, यो कानुनका 9वटा सिंह भन्छन्, कानुनका 9 सिंह, नेपालको कानुन दैवले जानुन् भने पनि एक खालको लोकोक्ति छँदैछ। कसरी छुट्नु हो रवि लामिछाने अहिले यसरी, जबकि 3वटै तहको अदालतले थुनचेक प्रयोजनको लागि सबै सकिएर उहाँहरूलाई चाहिँ भित्र थुनामा पठाएको अवस्थामा फेरि पूरक निवेदनबाट कसरी कसरी जता पनि लान मिल्ने चाहिँ हुँदो रहेछ क्या है।
होइन,
अचम्मको रहेछ क्या नेपालको कानुन चाहिँ सर,
तपाईँले आज
के हो?
एउटा राम्रो प्रश्न पनि सोधिदिनु भयो र मलाई राम्रो अवसर पनि दिनुभयो, किनभने हाम्रा आफूलाई वरिष्ठ भन्ने मेरा आदरणीय सिनियर वरिष्ठज्यूहरूले पनि यो विषयमा अनर्गल ढङ्गबाट कानुनमा भएको व्यवस्थालाई त्यहाँ कानुनमा व्यवस्थै छैन जस्तो गरेर उहाँहरूले जुन ढङ्गले प्लिड गर्नुभएको छ नि, त्यसलाई जनताका बिचमा क्लियर गर्ने मौका तपाईँले दिनुभएको छ। त्यसका लागि सबभन्दा पहिला तपाईँलाई म धन्यवाद दिन्छु। अब रवि छुटेको विषय, हाम्रो कानुनमा के व्यवस्था छ भने नि, त्यो मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 71 उहाँलाई हिजो हालेको कतिमा भन्दा उहाँलाई दफा 68 बमोजिम हालेको पूर्वपक्षका लागि। त्यो विषय के थियो? धरोटी माग गरेको विषय थियो। धरोटी माग गरेको विषयमा सर्वोच्च अदालतसम्म आयो रूपन्देही अदालतको विषय र सर्वोच्च अदालतले आदेश गर्यो रूपन्देही जिल्ला अदालत र उच्च अदालत बुटोल इजलासले गरेको आदेश सदर थुनामै राखेर ठिक छ भनेर उसले गर्यो। पहिलो कुरा, सर्वोच्चले गरेको आदेश उच्चले काट्ने हो भनेर भन्ने मेरा आदरणीय वरिष्ठ विद्वानज्यूहरूलाई म एउटा कुरा सम्झाउँछु। सर्वोच्च अदालतले गरेका फैसलाहरू जिल्ला अदालतले उल्टाउन पाउँछ,
सर्वोच्च अदालतले गरेको पनि
फैसला खारेज गर्न पाउँछ। हामीले फैसला बदर गरी पाऊँ भनेर लाने मुद्दा नै तिनै हुन् सम्मानित अदालतहरूमा,
त्यो प्रश्न उठाउनु भएको छ नि त वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीले।
होइन? हो, म भन्दैछु
सर्वोच्च अदालतले गरेको निर्णयलाई उल्ट्याउने नयाँ विधिशास्त्र स्थापित भएछ, उहाँले विधिशास्त्रमाथि प्रश्न उठाउनु भएको छ।
हो, होइन, सुन्नु न, म नयाँ नयाँ होइन, सुन्नु न, म को भण्डारीले गर्नुभयो मलाई सरोकारको विषय भएन, होइन?
उहाँले पिएचडी नै जुरिस्प्रुडेन्समा गर्नुभएको छ सर, विधिशास्त्रमै पिएचडी गरेको मान्छेले विधिशास्त्रमाथि प्रश्न उठाउनु भएको छ, त्यो क्लियर गरौँ न भनेर।
सुन्नु न, म त्यही होइन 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 उहाँले होइन, सुन्नु न, उहाँले विधिशास्त्रमा पिएचडी गर्नुभयो होला होइन, तर फैसला बदरको कुरा उहाँले भुलेको होइन।
हो,
उहाँ के गर्दै हुनुहुन्छ भन्दा नियतवश जनतालाई झुक्याउँदै हुनुहुन्छ।
ए ओके ओके।
म अरू कुरा के पनि भनेन, किन मेरो आदरणीय वरिष्ठज्यू हो उहाँ। किनभने नि सर्वोच्च अदालतले गरेका फैसला तपाईँहरू जतिको यतिको लोकप्रिय मिडियाकर्मी साथीहरूले बुझिदिनु होला, सम्मानित जिल्ला अदालतलाई उल्टाउने अधिकार छ। यदि कसैलाई मर्का पर्ने गरेर सम्मानित सर्वोच्च अदालतबाट फैसला भएको छ, आदेश भएको छ भने पनि त्यसलाई उल्टाउने अधिकार चाहिँ हाम्रो जिल्ला अदालतलाई छ, ट्रायल कोर्टलाई छ। अब त्यो हाम्रो कानुनमै व्यवस्था छ, फैसला बदर माग गर्न पाइने भन्ने व्यवस्था उहाँको हकमा फैसला बदरको कुरा पनि होइन। दफा 68 बमोजिम उहाँलाई के गरिएको थियो? पूर्वपक्षमा थुनामा राखिएको थियो। दफा 71मा के व्यवस्था छ? कहिले तपाईँ पत्रकार साथीहरूले त्यो विषय उहाँहरूलाई सोधिदिनु भयो? आज यो विषयमा रवि रिहाई गरेको विषयमा प्रश्न उठाउँदै हिँड्ने साथीहरूलाई दफा 71 र दफा 77मा के छ वकिल साहब त्यो कुरा पनि भनिदिनुहोस् भने भए आज मैले यसको जवाफ दिनु पर्दैन थियो, जवाफ उहाँहरूबाटै आउँथ्यो। दफा 71ले के भन्छ? मुद्दा जुनसुकै अवस्थामा पुगेको भए तापनि पूर्वपक्षका लागि थुनामा राखेको मान्छेलाई सम्मानित अदालतले जुनसुकै बेला धरोटी वा साधारण तारिकमा छोड्न सक्नेछ।
जुनसुकै बेला।
यो स्पष्ट लेखिएको कुरा होइन त।
स्पष्ट दफा 71 फेरि पनि तपाईँलाई म भने दफा 71मा के छ भने दफा 71मा स्पष्ट लेखा छ दफा 71ले हो जुनसुकै मुद्दामा जस्तो
फौजदारी अपराध संहिताको दफा 71मा यो कुरा उल्लेख छ होइन त, प्रष्टसँग लेखेको छ। जस्तो सुकै मुद्दा हो र सर, जुनसुकै मुद्दा जस्तो सुकै अवस्थामा पुगेको भए पनि अदालतले जुनसुकै बेलामा छोड्न सक्छ दफा 71 को व्यवस्था।
जुनसुकै, सुन्नुहोस् है, म फेरि पनि दोहोऱ्याइहालेँ, दफा 71ले के भन्छ भने दफा 71ले फौजदारी मुद्दा जुनसुकै अवस्थामा पुगेको भए तापनि प्रमाण बुझ्दै जाँदा यदि प्रतिवादीलाई छोड्ने कुरामा सम्मानित अदालतले जुनसुकै बेला छोड्न सक्छ, जुनसुकै बेला। अब यो विषय तपाईँलाई या उहाँहरूले विधिशास्त्रका कुरा गरे मान्छेलाई अब म अर्को कुरा सम्झाइदिन्छु। यो विषय हाम्रो अदालतभित्र प्र्याक्टिस भएको छ कि छैन त? रविको हकमा मात्रै किन यसलाई अतिरञ्जित बनाइयो, अरू प्र्याक्टिस भएका विषयमा किन कुरा उठाइएन? प्र्याक्टिस भएको छ कि छैन त भनेर हेरौँ है। अब तपाईँको सुर्खेत जिल्ला अदालतले गीता शर्माको हकमा पूर्वपक्षमा थुनाव पठायो। सुन्नुहोस् है, शिवशेखर सहकारीको सदस्य गीता शर्मा, रवि त कुनै सहकारीको सदस्य होइनन् नि, शिवशेखर सहकारीको सदस्य गीता शर्माको कुरा गर्दैछु म। सुर्खेत जिल्ला अदालतले उहाँलाई के गर्यो? पूर्वपक्षको लागि थुनाव पठायो। सुर्खेत उच्च अदालतले के गर्यो? थुनाव पठाएकोलाई सदर गर्यो। सर्वोच्च अदालतले मिलेन, पुनः जे गर्नुपर्छ गर, धरोटी वा तारिकमा छोड भनेर आदेश गर्यो। सुर्खेत जिल्ला अदालतले फेरि आदेश गरेर के गर्यो? सुर्खेत जिल्ला अदालतले आदेश गरेर के गर्यो? उहाँलाई धरोटीमा 5 लाख रुपियाँ धरोटीमा छोड्यो। उहाँहरूले कि उहाँहरूलाई त्यो विषयको अपडेट छैन भने हामी जस्ता जुनियरसँग सोधिदिँदा भयो, हामी अपडेट गराइदिन्छौँ कति नम्बरको मुद्दा हो भनेर। अपडेट छ भने जनता झुक्याउने काम नगर्दै हुन्छ कसैले पनि, किनभने रविको हकमा मात्रै यो अभ्यास भएको होइन। अहिले मात्रै तपाईँलाई अर्को कुरा म भनौँ, त्यही शिवशेखर सहकारीको अमिषराज भण्डारीको हकमा मैले ललितपुर जिल्ला अदालतमा ठ्याक्कै यही प्रकृतिको निवेदन हालेको छु र उहाँको हकमा अस्ति मात्रै अदालतले के आदेश गरेको छ भने सरकारी वकिललाई निवेदनको सहित जानकारी दिएर पुनः पेश गर्नु भन्ने आदेश भएको छ। अब फेरि उसले के गर्छ? पुनः के आदेश गर्नुपर्ने हो त्यो आदेश गर्छ नि, अब फेरि सुनवाई गरेर। भनेको यो अभ्यास हाम्रो कानुनी व्यवस्थामै छ भने 71मा
तर कानुनको अपव्याख्या गर्यो अदालतले भन्ने अधिवक्ताज्यूहरू पनि भेटिनु भयो।
होइन। सुन्नु न, कानुन
प्रमाण बुझ्दै जाँदा अहिले त यो मुद्दाको त प्रवेशै गरेको छैन नि त सुनवाईको, खालि यो त थुन्चेक प्रयोजन सकिएर बसेको मुद्दा हो, जिल्ला अदालतमा सुनवाईको प्रक्रिया सुरु भएको छैन। प्रमाण बुझ्दै जाँदा भन्ने शब्दले मागेको भावार्थ चाहिँ के हो त? अन्त अहिले त उहाँको निवेदनकै आधारमा छोडिदियो, त्यो पनि जिल्लाले त स्वीकार गरेन, उच्चले स्वीकार गरिदियो।
सुन्नु न,
यो रोचक संयोग के हो भने यही उच्चले पहिला जिल्लाको फैसला उल्ट्याएर थुनामा पठाइदियो, जिल्लाले धरौटीमा छोडेको थियो, अहिले जिल्ला चाहिँ छोड्नु हुँदैन भन्छ, उच्चले छोडिदिन्छ।
होइन,
काहीँ न काहीँ लुकामारी या सरकार बदलावसँगै आएको केही न केही चिजबिज त छैन यसमा भन्ने अलिकति शङ्काको सुविधा चाहिँ यो ठाउँमा देखियो क्या, अलिकति
नो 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 होइन, तपाईँहरूलाई शङ्काको सुविधा लिने छुट छ, शङ्काको सुविधा लिन पाइन्छ र पाउनुपर्छ। तर स्पष्ट कुरा चाहिँ के हो भने नि, प्रमाण बुझ्दै जाँदा भन्ने शब्दमा प्रमाणले देखिएमा भन्ने शब्द त छैन नि।
प्रमाण बुझ्दै जाँदा भन्ने छ।
प्रमाण बुझ्दै जाँदा प्रमाणले थुनामै राख्नुपर्ने देखायो भए त अदालतले थुना राख्थ्यो होला नि त। त्यो कुरा चाहिँ उहाँहरूले किन नभन्ने फेरि? ल, यसरी प्रमाण बुझ्दाखेरि अदालतले यो प्रमाणले चाहिँ थुनामा राख्नुपर्ने देख्यो, त्यस कारणले उसलाई थुनामा राख्नुपर्ने देख्दा देख्दै छोड्यो भनेर भन्न सक्नु पर्थ्यो नि। अनि प्रमाण बुझ्ने कुरामा प्रमाण बुझ्ने भनेको के? तत्काल प्राप्त अनुसन्धान अधिकारीले तत्काल प्राप्त प्रमाणको रूपमा पेश गरेका कागजपत्रहरूलाई प्रमाण भन्ने हो नि त। फरार प्रतिवादी बुझ्ने कुरा नि प्रमाण बुझ्ने कुरा हो नि। त्यो त बुझिरहेछ त अदालतले, भलै चुक्ता भएको छैन, प्रमाण नै नबुझ्या भन्ने त होइन नि। उहाँले निवेदन साथ पेश गरेका प्रमाणहरूले उहाँलाई थुनामा राख्नुपर्ने अवस्था देखिएन, नदेखे पछाडि छोड्या हो नि त उच्च अदालतले। त्यो कुरा चाहिँ उहाँहरू किन भन्न कन्जुसाइ गर्नुहुन्छ भन्ने क्या
भने यहाँ काहीँ पनि राजनीतिक रङ्ग यसभित्र छैन होइन, रवि लामिछाने छुट्ने कुरामा एकातिर सरकार बदलिने, अर्कोतिर निर्वाचनको मुखमा वैकल्पिक राष्ट्रिय स्वतन्त्र पार्टी जुन एउटा वैकल्पिक शक्तिका रूपमा उदाइरहेको छ, रवि बिना एखालले रानो माउरी बिनाको माउरी जस्तो भइरहेको बेलामा रानै बाहिर आइसके पछाडि त त्यो 2-4 दिनमा देख्यो भने कतै कतै बाबुराम भट्टराईले तपाईँकै कार्यक्रममा गएर पनि भन्नुभएको थियो कुनै न कुनै बाटोबाट रवि लामिछानेलाई निकालाउन, त्यो कुनै न कुनै बाटोको खोजी त होइन कतै, भलै प्रयोजन राम्रो भए पनि कतै त्यो चिज त कतै कतै प्रयोग भयो कि।
छैन, होइन, यो गलत कुरा हो। राजनीतिक रङ्ग छैन, होइन होइन, कुनै न कुनै बाटोको खोजी, सुन्नु सुन्नु न, होइन न, यसमा मैले अघि नै भने शङ्काको सुविधा लिन पाउनुपर्छ र लिनुपर्छ।
तर त्यसको अर्थ शङ्काको सुविधा लिने भनेर त्यो शङ्काको सुविधालाई गलत ढङ्गले हेर्नु पनि हुँदैन। किनभने मैले अघि नै भने नि त, कानुनमा व्यवस्था छ, कानुनमा भएको व्यवस्थालाई टेकेर अदालतले गरेको आदेशलाई अब काहीँ न काहीँ अन्त केही खोजियो कि भन्ने खालबाट गर्न थालियो भने त्यसो हो भने दफा 71 छैन भनेर बिर्स्यौँ न त हामी।
हो, कतिपयले चाहिँ फेरि रवि लामिछानेप्रति असाध्यै सहानुभूति नै राख्ने मान्छेहरूले अर्को पनि तर्क छ, यसको पनि सरबाट जवाब। पहिला चाहिँ रवि लामिछानेमाथि जसरी थुनामै पठाउने आदेश भयो, बिल्कुल रविमाथि अत्याचार भएको थियो। सहकारीकै सदस्य भएका मान्छेहरूलाई समेत छोडेको छ। रवि लामिछाने न त सहकारीको सञ्चालक न सदस्य, मात्र ऋण लिएको, त्यो पनि डाइरेक्ट होइन इन्डाइरेक्ट आएको, एउटा त्यसको स्वामित्वको हिस्सेदारीको आधारमा उनलाई जसरी थुनामा पठाउने आदेश गर्यो त्यो रवि लामिछानेमाथि अत्याचार भएको थियो। तर अहिले यसरी छोड्ने कुरा फेरि त्यति फेरि सहज स्वीकार्य विषय भएन। पहिला थुनामा पठाउनु गलत थियो, त्यो एउटा कोर्सबाट हुन्थ्यो, अहिले छोड्नु पनि त्यत्तिकै गलत भयो भन्ने फेरि रविप्रति सहानुभूति नै राख्ने कतिपय मान्छेले यो तर्क पनि गरेका छन्।
होइन
यसमा सरको टिप्पणी के छ सर?
कहिलेकाहीँ सहानुभूति पनि कुन कोणबाट कसरी आयो भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ होइन। यद्यपि उहाँहरूको सहानुभूतिलाई मैले फेरि त्यसलाई अपमान गर्न खोजे होइन, तर त्यसो भन्दै गर्दा सहानुभूति प्रकट गर्दै गर्दाखेरि जिउमा तपाईँको सुमसुमास्तो गर्ने अनि मर्न सक्ने गरेर चाहिँ, मर्न नसक्ने गरेर चाहिँ धाप मार्ने काम चाहिँ राम्रो हुन्छ कि हुँदैन? मैले किन यसो भने नि, त्यो दफा 71 को कानुनी व्यवस्थाले त मुद्दा जुनसुकै अवस्थामा पुगेको भए तापनि सम्मानित अदालतले कुनै पनि बेला बन्दी छोड्न सक्छ भन्ने कुरा लेखिया छ नि त भने त्यहाँ त्यसलाई व्याख्या गर्ने अधिकार कानुन व्यवसायीको हो र भने त्यसलाई व्याख्याका लागि बहस गर्ने अधिकार पो हो त कानुन व्यवसायीसँग।
सुसु
व्याख्या गर्ने अधिकार त हामीलाई दिएको छ र कानुन व्यवसायलाई दिएको छ र व्याख्या गर्ने अधिकार त सम्मानित अदालतलाई हो नि त।
कसैले टाउको दुखाएर फुटाएर केही पनि हुँदैन यसमा।
त्यो व्याख्याको विषयमा कसैलाई टाउको दुख्छ भने, त्यो व्याख्याको विषयमा कसैलाई यो चाहिँ अनहुनी भयो भन्ने लाग्छ भने त फेरि व्याख्या गर्नलाई त्योभन्दा माथिको अदालत छ नि त,
मात्र कुरा यति हो, कानुनमा स्पष्ट लेखिएकै छ दफा 71मा व्याख्या गर्ने अधिकार अदालतलाई छ, अदालतले गर्यो कानुन बमोजिमको व्याख्या।
अदालतलाई छ। सुन्नुहोस् है, उहाँ कति महिना बस्नुभयो कारागार? टोटलमा 13 महिना कारागार बस्नु है।
13 महिना बस्नुभयो।
दफा 77 को व्यवस्था नि तपाईँलाई म भनिदेऊ न, उहाँले माग गर्दा दफा 77 पनि कोड गर्नुभएको छ। दफा 77ले के भन्छ भने नि, मुद्दामा यो मुद्दा चल्या कति वर्ष भयो, रविको हकमा पो पूरक अभियोग लगाएर लिएर गइयो त, 3 वर्ष 3.5 वर्ष भयो जस्तो लाग्छ मलाई यी मुद्दाहरू चलेको, जुन मुद्दामा आज थुप्रै मान्छे कारागारमा छन्। दफा 77ले के भन्छ भने नि, 1 वर्षभित्र मुद्दा फैसला गरिसक्नुपर्छ। यदि तिमीले 1 वर्षभित्र मुद्दा फैसला गर्न सक्दैनौ भने बन्दीलाई छोड्नुपर्छ भन्छ। धरोट्यौँ छोड्ने हो, साधारण तारिकमा छोड्ने हो, तिमीलाई दफा 71ले त्यो व्यवस्था गरिदिएको छ, दफा 71 बमोजिम त्यसलाई विचार गरेर तिमीले छोड्नुपर्छ, तर 1 वर्षभित्र मुद्दा फैसला गरेनौ भने छोड्नुपर्छ भन्ने व्यवस्था छ।
त्यसरी पनि वर्ष त पुग्यो, 13 महिना पुग्यो।
अनि भनेपछि म त्यही त भन्दैछु त। भनेपछि हामीले यो वा त्यो कोणबाट हेर्दै गर्दाखेरि कानुनी कुरालाई चाहिँ ढाकछोप गर्ने, कानुनी कुरालाई ओभरल्याप गर्ने अनि जनता झुक्क्याउनको लागि एउटा रवि किन यति उहाँहरूका लागि अप्रिय भएको छ भने क्या, किन यति अप्रिय भएको छ? एउटा मान्छे जसले म यो मुलुक बनाउँछु, यो समाज बनाउँछु भनेर एउटा पार्टीको नेतृत्व गरेर आएछ, अनि फेरि त्यही मान्छेमाथि प्रबुद्ध वर्ग लाग्छ, त्यही मान्छेको चाहिँ पत्रकार जगत लाग्छ। मलाई अचम्म लाग्छ क्या यो विषय।
त्यो त रवि लामिछाने बलियो हुनुको प्रमाण हो नि त। जहाँ चाहिँ फल लटरम्म फलेको छ त्यहीँ हान्छन् क्या सर झटारो,
त्यसो होइन, त्यो विषय त हेर्नुहोस्, त्यो विषय त म उहाँहरूलाई तपाईँले उठाएको कोणबाट त जो जो साथीहरूले रवि लामिछानेको विरोध गर्नुभएको छ नि, म उहाँलाई मुरी मुरी धन्यवाद दिन्छु। किनभने नि रवि लामिछानेको 1 रुपियाँ लगानी नगरिकन विज्ञापन गरिदिनु भएको छ, त्यसकारण उहाँहरूलाई मुरी मुरी धन्यवाद दिन्छु क्या म।
चर्चै भएको छ होइन। कसैले त फेरि कस्तो हुन्छ भने दिन बलेको बेला सरापै दियो भने पनि वरदान हुन्छ अरे क्या सर, विज्ञापन त भइरहेको छ त।
के होइन, विज्ञापन कसैको केही कुराको विज्ञापन गर्नलाई त पैसा दिनुपर्छ, खर्च गर्नुपर्छ नि त, लगानी गर्नुपर्छ नि त। तर रविजी त्यो मामलामा चाहिँ भाग्यमानी हुनुहुन्छ क्या, विरोधीहरूले उहाँको बिना लगानीमा उहाँले विज्ञापन गरिदिनु भएको छ, त्यसका लागि उहाँहरूलाई मुरी मुरी धन्यवाद।
जो सर अहिले हामीले बुझ्दाखेरि चाहिँ उहाँले बिगो एक थरीले के भन्यो भने जस्तो बिगो तिर्न तयार हुनुभयो होइन, भोलि म दोषी ठहर भएछु भने ठहर हुँदाका बखतमा तिर्नुपर्ने बराबरको बिगोको ग्यारेन्टी अहिले बुझाएर बाहिर निस्किन पाउनु श्रीमान भनेर उहाँले दिएको निवेदनलाई ओके गरिदिएको न हो अदालतले। मुद्दाको प्रक्रिया त बाँकी छ, न उहाँ निर्दोष ठहर भएको न दोषी हो, केही पनि होइन, यो खालि बाहिर बसेर मुद्दा लड्न पाउने सुविधा मात्र दिएको। यसले चाहिँ कतिले के भन्यो भने ए खान त खाएर रहेछ नि, गल्ती त गरे रहेछ नि, ठग्न त ठग्या रहेछ नि, नत्र म बिगो तिरेर भए पनि बाहिर आउँछु भनेर किन भन्यो?
यो भनेको अझ मुद्दा कमजोर भयो, उसले बिगो तिर्न पनि तयार भए पछाडि भन्ने जमात पनि देखियो। यसले भोलि यो चलिरहेको मुद्दालाई कुनै प्रभाव पर्छ कि पर्दैन?
अब हो होइन, यो कुरा पनि तपाईँलाई म क्लियर गरिदिउँ, आम जनताले यो कुरा पनि थाहा पाउनु जरुरी छ।
यसलाई कुनै आधारको रूपमा हेर्छ कि हेर्दैन?
सबभन्दा पहिला उहाँहरूले रविले दिएको निवेदन पढाइ रहन्छ भन्ने कुरा, बिगो तिर्न तिर्न भन्ने शब्द जो प्रयोग गर्नुभएको छ जो जो साथीहरूले, त्यसबाट नै पुष्टि हुन्छ। तिर्न भन्ने शब्द छैन, यसलाई गलत भाष्य सिर्जना नगरौँ। त्यहाँ हो के उहाँको मागदाबी भने, मलाई तिमीले लगाएको अभियोग र मेरो भागमा तिमीले पार्न खोजेको बिगो जुन छ त्यो बिगो बापतको म तिमीलाई धरौटी दिन्छु, यदि तिमीले ठहर गर्यौ भने त्यसबाट असुल गर न। त्यो भने के हो भने नि, कुनै ऋणीले ब्याङ्कमा ऋण लिन जाँदाखेरि म तिमीलाई धितो दिन्छु, मैले ऋण तिरिनँ यदि भने मेरो धितो लिलाम गरेर असुल गर न, त्यहाँ त्यो भने हो। यहाँ के भने हो भन्दा यहाँ चाहिँ यदि तिमीले ठहर गर्यौ भने मैले दिएको धितोबाट असुल गर न, म भागी जाने मान्छे त होइन। ठहर गर्ने आधार तिमीसँग रहेछ भने, ठहर गर्ने प्रमाणले पुगेछ भने, मैले खाएको नै हो भन्ने कुरा प्रमाणित गर्ने तिम्रो हिम्मत रहेछ भने, प्रमाणले तिमीलाई त्यो हिम्मत जुटाइदिएछ भने ठिक छ, मलाई ठहर गर, ठहर गर्दै गर्दा पनि मेरो यो धितोबाट असुल गर न भनेर दिएको, तिर्छु भने होइन क्या। यो तिर्ने भन्ने शब्द जुन प्रयोग गरिरहेको छ नि, यो गलत हो,
गल्ती स्वीकार्यो रवि लामिछानेले भन्ने सम्मको कुरा छ, त्योसँग सम्बन्धितै छैन यो कुरा, होइन त?
त्यो सम्बन्धितै होइन, त्यो सम्बन्धित नै होइन।
भोलि दोषी ठहर गरेछौ, प्रमाण फेला पारेछौ या प्रमाणित गर्न सकेछौ भने योबाट तिर, म अहिले तिर्दिन्छु, बरु भोलि पर्सि एक वर्ष दुई वर्ष पछि तिर्ने कुरा अहिले तिर्दिन्छु।
योबाट असुल गर न भाइ, गर। होइन, म भागेर गएछु भने पनि मसँग एउटा जवाफदेहिता छ, मसँग एउटा दायित्व छ। यदि मैले खाएको यदि पुष्टि गरेछौ या म मरेछु भनेर पनि तिमीले पुष्टि गरेछौ भने म मरेर गए पछाडि मेरो मरणोपरान्त पनि तिमीले यो सम्पत्तिबाट असुल गर्न सक्छौ, असुल गरेर जनतालाई देऊ भने हो नि त। उसले त ठहर गर्न सक्छौ तिमीले भने खाऊ लैजाऊ न भने हो नि त त्यो त
यसो भन्दै गर्दाखेरि पनि म निर्दोष छु, मैले गल्ती गरेको छैन भन्ने कुरा पनि सँगैमा हो, होइन?
हो होइन।
सँगैमा हो नि त त्यो कुरा।
सुन, अब यसलाई यसरी हेरौँ है, यदि दोषी मान्छे थियो भने कसैले हिम्मत गर्छ? आजसम्म नेकपा एमालेका दोषी करार भएका मान्छे, म अरूको कसैको नाम लिइनँ, त्यस्ता थुप्रै पात्र छन्। नेकपा एमाले सांसद बनाएको मान्छे इच्छाबहादुर तामाङ, जसलाई अदालतले, जसले रवि लामिछानेलाई थुन्न आदेश गर्नुभयो नि, उहाँ न्यायाधीश नै हो। उहाँले बुँदागत रूपमा तिमीले यो यो काम गर र उसलाई यो यो काम गराएर थुनामुक्त गरिदेऊ भनेर आदेश दिएको थियो। त्यो आदेश म पुरा गर्न सक्दिनँ भनेर थुना बस्ने मान्छे एमालेको मान्छे इच्छाराज तामाङ हो नि त। नैतिकताका कुरा गर्दा एमालेको नैतिकता र रविको नैतिकता हेरौँ न अब कहाँनिर छ। त्यो भन्ने हिम्मत छ कसैलाई त्यो कुरो? रविलाई त थुनामा राख्न आदेश गरेको थियो नि त सर्वोच्चले, तर पनि उहाँले के भन्नुभयो भन्दा, ए बाबा मेरो हकमा ठिक छ तिमीले लगाएको आरोपमा ठहर गर्ने, यदि तिमीलाई प्रमाणले हिम्मत दिएछ र प्रमाण पुगेछ भने र ठहर गरेछौ भने मेरो मृत्युपरान्त पनि तिमीले चाहिँ यसबाट असुल गर्न पाउँछौ। बिगो चाहिँ मृत्यु भए पछाडि पनि भर्ने चिज हो क्या, कैद र जरिवाना मर्ने चिज हो, मृत्यु पछाडि सँगै जान्छ त्यो, मर्छ, तर बिगो चाहिँ मर्दैन। बिगो चाहिँ उनका हकदारबाट भए पनि असुल गर्नुपर्छ भन्ने कानुनी व्यवस्था छ भने उहाँले त त्यो कुरासम्मलाई भने हो नि त। त्यो त च्यालेन्ज हो नि त। तिमीले गरेको अन्याय मेरा लागि सही छैन, मैले धितो दिएको छु, धितोमा मलाई छोडा भने हो नि त। उहाँले कानुनले दिएको सुविधा माग गरे हो नि।
तर भन्नेहरूले त होइन जति करोड भन्नु भट्टाभट्टी निकालेको छ, धरोटी भन्नु धरोटी 2-4 करोडको अदालतै पछि निकालेको छ, अहिले 3 करोड 4 करोड पनि निकाले, कसरी आउँछ फेरि यो करोडका करोड? केही कुरा बाँकी नरहेपछि यो कुरा पनि सोधेका छन् है मान्छेले।
सुन्नु न, होइन उहाँ अब होइन, जसले
इभन हर्के साम्पाङले पनि सोध्दैला, मुखै खोलेर भनिदिउँ नाम किन लिनु भन्ने, तर धेरैले यो जिज्ञासा पनि राखेका छन् है, कहाँबाट आइरहेछ पैसा यो?
यी जिज्ञासाहरू उठाइराख्नु भएको छ नि, कि त उहाँहरू कलुषित भावनाले ती जिज्ञासाहरू उठाइराख्नु भएको छ, कि त उहाँहरूलाई यो विषय नै थाहा छैन। किनभने नि उहाँले ब्याङ्क ग्यारेन्टी दिएको हो। ब्याङ्क ग्यारेन्टी दिँदा रवि मात्रै एउटा त्यस्तो व्यक्ति हो जसलाई आरोप लाग्दा नेपाली जनताले आफ्ना घर जग्गाका पूर्जा बोकेर आए, म दिन्छु धरोटी रविको लागि भनेर। होला नि त, त्यस्तै व्यक्तिहरूले दिया होला नि त, त्यहाँ धितो दिया होला नि त ब्याङ्कलाई, अनि ब्याङ्कले ब्याङ्क ग्यारेन्टी जारी गरे होला नि त। ल कोही साथीहरूले पुष्टि गरिदिनु पर्यो, रविले नगदै लगेर राखिदिएको, रविले त्यहाँ नगद जम्मा गरेर त्यस पछाडि ब्याङ्क ग्यारेन्टी गराएको कसैले पुष्टि गरिदियोस् त हेरौँ हामी पनि। त्यो प्रश्न उठाउने साथीहरूलाई गहिराइमा पुगेर हेर्नु पर्यो नि, के थाहा छैन भने थाहा छैन भन्नु पर्यो भने
अब ब्याङ्कले त्यो ग्यारेन्टी लिन पनि उसले त्योभन्दा बढीको धितो सुरक्षा त राखेकै छ, कसैले दिएकै छ, अब त्यो कुरा त बाहिर आउँदैन।
होइन हो, कसैले दिएको छ नि त त्यो हो। यो विषय अब म भन्छु, हाम्रो अदालतभित्र प्र्याक्टिस के छ भने नि, आज तपाईँले गएर हाम्रो अदालतमा धितोका विषय हेर्नु भने ती बबुराहरूलाई पनि जानकारी होस् जसले यो विषय उठाइरहेछन्, हर्क साम्पाङ जस्ता मान्छेलाई पनि जानकारी होस् जसले यी विषय उठाइरहेछन्। आज धादिङको 75% भूभाग अदालतमा धरोटीमा छ। कि आरोप लागेका मान्छेहरूको हो त धादिङको 75% घर जग्गा? होइन नि, उहाँहरूको मन्जुरीमा राखिएको हो नि त त्यो त। आज सिन्धुपाल्चोकको लगभग लगभग तपाईँको 40% भन्दा माथि पुगिसक्यो सिन्धुपाल्चोकको घर जग्गा धितोमा छ अदालतहरूमा। यस्तै मुद्दाहरूमा अदालतमा धितोमा छ। के अदालतमा धितो दिने मान्छेहरूकै हो त त्यो सम्पत्ति? ती बबुरालाई त्यो चाहिँ जानकारी छैन? थाहा नभएको कुरा किन बोल्ने, किन प्रश्न उठाउने क्या? कसैले केही विषयमा प्रश्न उठाउनुभन्दा पहिला सबभन्दा पहिला आफू क्लियर भइदियो हुन्थ्यो नि त। थाहा छैन भन्ने कुरा थाहा छैन भन्ने भएपछि त थाहा छैन भन्दै हुन्छ नि त।
आधा गाग्रो पानी छजल्किराखेका हुन्छ, छजल्किन्छ, तर पनि अब यस्तो यस्तो के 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 तरङ्ग यहाँ अनेक अनेक चिजहरू भन्न सजिलो भयो।
हो, थाहा छैन भन्दै भयो नि त।
जे होस्, रवि लामिछाने बाहिर हुनुहुन्छ, तपाईँहरूको लागि त धेरै खुसीको कुरा भयो। निर्वाचनको मुखमा पार्टी सभापति आउनु भएको छ, तपाईँ सबैको लागि।
होइन, हाम्रो लागि भन्दा पनि सबभन्दा होइन, पार्टीको लागि हामी पार्टीका कार्यकर्ताहरू अनि पार्टीको दोस्रो तहका नेतृत्ववर्गहरूलाई खुसी हुनु स्वाभाविक हो। त्योभन्दा पनि अझ बढी खुसी चाहिँ नेपाली जनता र नेपाली समाज भएको छ क्या। तपाईँले देख्नु भएको छ रवि छुटे पछाडि रविका विषयमा तपाईँहरू जस्तै कोही पत्रकार साथीहरूले गएर बुढा बा आमाहरू र कोही युवा युवतीहरूलाई सोध्दै गर्दा रोएको तपाईँले सुन्नुभएको छ। अहिले त बडो हाँसेर उहाँहरू हामीलाई खुसी लागेको छ भनेर भन्नुहुन्छ नि। एउटा त छातीमा गोली लागेको जेनजी नै जानुभएको थियो उहाँलाई स्वागत गर्नलाई, खुसी भएर जानुभयो हो नि त। भनेको त्यो हामीलाई भन्दा बढी खुसी चाहिँ कसलाई भएको छ भन्दा नेपाली जनतालाई र नेपाली समाजलाई भएको छ।
अब रवि लामिछाने निस्किसके पछाडि जुन रफ्तार या जुन आवेग या जुन वेग देखिन्छ नि रवि लामिछानेको, भनेको त्यो एकदम हुटुटी भन्ने कि छटपटी भन्ने कि बेचैनी भन्ने कि अथवा एउटा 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 त्यसको के भन्ने जुन जुन देखिराखेको छ दृश्यमा, यसले के सङ्केत गरिरहेको छ, भने के छ रवि लामिछानेको मनमा के छ क्या यतिखेर, कुन ज्वाला दन्किराखेको छ, उनी जसरी बोलिरहेछन् जसरी कुदिराखेका छन् नि,
यो यस्तो अहिले हामीले सबभन्दा पहिला के बुझ्नु पर्यो भने नेपाल यस्तो परिस्थितिमा उभिएको छ अहिले, हामी पुनरागमनमा जाने हो या अग्रगमनमा जाने हो र जनताको अवस्थालाई यही अवस्थामा राख्ने हो या जनताको अवस्थालाई योभन्दा भिन्न बनाउने हो र अन्तर्राष्ट्रिय दबावलाई यही ढङ्गले कायम राख्ने हो या त्यसलाई न्यूनीकरण गर्ने हो भनेको एउटा पेचिलो ऐतिहासिक घडीमा नेपाल उभिएको छ। त्यसको समग्र नेपाल र नेपाली समाजले त्यसको सकारात्मक ऊर्जा कसैमा देखाएको छ भने रास्वपामा, रास्वपाभित्र नि कसैमा देखाएको छ भने रविमा देखाएको छ। रविको अहिले जुन खालको सक्रियता छ, रफ्तार सक्रियता छ, त्यो सक्रियता चाहिँ त्यो हो, त्यो सक्रियता चाहिँ के हो भने नि, न उहाँको त्यो छटपटी हो न उहाँको अरू केही हो।
दौड्दो भनौँ, रफ्तार भनौँ, यसलाई रफ्तार भनौँ, सक्रियता मात्रै भन्दा पनि रफ्तार रकेट स्पिड छ क्या उहाँको अहिले,
त्यो सक्रियता चाहिँ के हो भने नि, त्यो नेपाली समाजको अपेक्षाप्रतिको उत्तरदायित्व हो क्या उहाँको। त्यो हुटुट होइन, नेपाली समाजप्रतिको उत्तरदायित्व, जिम्मेवारी बोध हो, जवाफदेहिता हो।
हुटुटी हो होइन, एक किसिमले गर्छु भन्ने एउटा जिम्मेवारी बोध हो त्यो।
नेपाली समाजले त तिमी कुन किताबमा उभिन्छौ भनेर उसँग जवाफ मागेको छ। म नेपाली समाज परिवर्तनको किताबमा उभिन्छु, म नेपाली समाजको अग्रगमनको किताबमा उभिन्छु, म नेपाली समाजमा वैदेशिक हस्तक्षेपलाई न्यूनीकरणको किताबमा उभिन्छु भन्ने हो नि त। त्यो हो नि त उहाँको रफ्तार त।
तर रवि लामिछानेले जे आगो ओकलिरहनु भएको छ आक्रोशको, त्यो चाहिँ फेरि पनि प्रतिशोधको आगो हो कि अथवा तपाईँले भनेको जस्तै जिम्मेवारी बोधको आगो हो कि? उहाँको अभिव्यक्तिहरूमा पनि एकदमै त्यो एउटा छ नि आक्रोश, आवेग, त्यसलाई उत्तेजना भन्ने शब्द त प्रयोग नगरौँ, तर त्यो खालको एउटा एकदमै त्यो ढङ्गले उहाँ प्रस्तुत भइरहनु भएको छ। त्यो आगो के को आगो हो जो आगो अहिले रवि लामिछाने ओकलिरहेका छन् हरेक दिन, हर दिन?
अब सुन्नुहोस् है, 38 वर्ष र 18 वर्ष शासन गर्नेहरूबाट उत्पीडित नेपाली जनता, त्यो नेपाली जनता उकुस मुकुस अवस्थामा थियो। त्यो नेपाली जनताको उकुस मुकुसको आवाज आज रवि लामिछाने बोलिरहेछ। त्यो रविको आक्रोश होइन, नेपाली जनताको आक्रोश हो। त्यो 18 वर्ष तपाईँको हेर्नुहोस् कतिसम्म आफूलाई सामान्य कुटपिट हुँदा एउटा त्यो सामान्य चोट लागेको विषयको उपचार गर्ने, आफूलाई विश्वास लाग्ने हस्पिटलसम्म बनाउन नसक्ने नेतृत्वलाई नेपाली समाजले पालेको छ, हुर्काएको रहेछ, सधैँ विश्वास गरेको छ नि त। आज नेपाली जनताले त्यो कुरो त आँखा खोलेर देखेका छन् र नेपाली जनतालाई के लागेको छ भने हुँदैन है, अब हामी त धेरै पछि परिसक्यौँ, अब हामीलाई अग्रगमनमा लान कसैले सक्छ भने रास्वपा, त्यसभित्र पनि रविले लान सक्छ, रविले नेतृत्व गर्न सक्छ, त्यो विषयमा अग्रगमनको नेतृत्व रविले गर्न सक्छ भन्ने जनताको जुन खालको विश्वास छ नि, त्यो विश्वासको आवाज हो क्या रवि।
त्यही त, वैकल्पिक राजनीतिको केन्द्र स्वाभाविक रूपमा रास्वपा होला, हुनपर्छ पुरानो भएको हिसाबमा पनि, तपाईँहरूको दाबी तपाईँ त्यो पार्टीको भएर, तर अझै पनि त्यो क्लियर चित्र त आएन नि त। भले रवि र बालेनको बिचमा पनि भेटघाट भयो, तर त्यस पछाडिका एक्सर्साइजहरू यो एक दुई दिनको दौडधुप हेर्नु भने बालेनले फेरि अरू टिमसँग पनि समानान्तर छलफल उत्तिकै गरिराखेका छन्। रविबाट स्पष्ट मार्गचित्र आएन, खाका आएन रे भन्ने अरेका कुरा है अहिलेसम्म भएका कुरा, अब यसको स्पष्टता देखेको छैन। यसले पनि एकखेलले कौतूहलता अथवा के हो के हो भनेको जस्तो स्थिति छ। ठ्याक्कै केही सूचना त पक्कै छ तपाईँसँग, भएको के हो रवि र बालेनको बिचमा त्यो भन्नु न सर आज।
होइन यस्तो होइन, यो सुन्नुहोस् है, यो विषयमा मैले मेरो आदरणीय पार्टी सभापतिकै शब्द सापट लिएँ।
हजुर हजुर,
उहाँले चितवनमा गएर के भन्नुभएको छ भने नि, हाम्रो त 1 to 1 वार्ता भएको हो, 1 to 1 वार्तामा के के कुरा भए भन्ने विषयमा आज थाहा नै नभएको नेपाली समाजमा आफ्नो स्वाद अनुसारको व्याख्या हुन थाल्यो। त्यो स्वाद अनुसारको व्याख्या भन्ने शब्दले के के कुरालाई सङ्केत गर्यो होला? हामी सकारात्मक सहकार्यमा अगाडि बढ्ने विषयमा हाम्रा बिचमा सहमति भएको छ, तर त्यसलाई भाँड्नका लागि चाहिँ फेरि त्यहाँ कस्तो खालको व्याख्या हुन थाल्यो भन्दा क्लियर पिक्चर आएन रे, बालेनले के गरेन रे, बालेन आफ्ना टिममा छलफल गर्दैछ रे। यी सबै कुरा चाहिँ के हो भने डिभाइड एन्ड रुल हुन् क्या,
यो चाहिँ अरे मात्रै हो होइन, भने आफ्ना स्वाद अनुसारका व्याख्या मात्रै हुन् त्यसो भए सर यो।
अरे मात्रै हो यी विपक्षीहरूका। अनि हाम्रो नेपाली समाज फेरि कस्तो सजिलो छ भने नि, कसैले एउटा कुरा भनिदियो भने, मानिलिनुहोस् तपाईँलाई म एउटा उदाहरण दिन्छु, त्यहाँ तपाईँ हामी कुनै एकछिन मान्नुहोस् ब्याङ्कमा पैसा साट्न गएका छौँ,
हजुर,
त्यो पैसा साट्न लाइन बस्दै गर्दा लाइन लामै छ, एकछिन इमेजिन गर्नुहोस् लामै लाइन छ, त्यो छेउमा एउटा झोला छ, थाहा छैन त्यो झोला के छ, त्यो कसैले शौच जानका लागि त्यहाँ राखेको पनि हुनसक्छ। अनि त्यो लाइनबाट मैले के भनिदिएँ भने ल झोलामा बम रहेछ भनेर मैले भनिदिएँ भने त्यो सारा लाइन खाली हुन्छ। भनेको नेपाली समाज वास्तविकतामा कहिले पनि वास्तविकता के हो भनेर गहिरेर हेर्दैन। त्यो नहेर्नुको एउटा दुःखद क्षण पनि नेपाली समाजले भोगिरहेछ क्या अहिले।
यो हल्लै हल्लाको देश हो भनेर त भूपी शेरचनले कवितै लेखेका थिए नि जमानामै,
हो, ठ्याक्कै हो, त्यो भूपी शेरचनले उहिले लेखेको कविता अहिले पनि त्यही भइरहेछ। किनभने अब त नेपाली समाज शिक्षितहरूको समाज बनेको छ, नेपाली समाज रूपान्तरण भएको छ होइन। यस्तो रूपान्तरित समाजमा त यस्ता चिजहरूले काम गर्दो रहेछ भने अब बालेन र रविका बिचमा भएको 1 to 1 वार्ताका विषयमा कसैले अनर्गल प्रचार गरिदिएका विषय कति सहज ढङ्गबाट नेपाली समाजमा फैलिन्छ होला क्या?
तर देखिएको दृश्य त हो नि त, बालेनले छुट्टै भेटघाटलाई तीव्रता दिएको र जस्ता मान्छेहरू त्यहाँ गइरहेछन् त्यो कुरामा तपाईँहरूको सहमति त सायद नहोला। बालेन शाह सम्भव सिरोहियासँग बसिरहेछन् या कैलाश सिरोहियासँग बसिरहेछन् भने तपाईँहरूसँग त त्यो मिल्दैन नि सर कुरा त, होइन र?
होइन होइन, नमिल्नु पर्ने किन छ र? कैलाश र सम्भवसँग नमिल्नु पर्ने रास्वपाको के छ, रविको के छ र त्यस्तो राजनीतिमा?
लडाइँ नै यहाँ लडाइँ नै कान्तिपुर भर्सेस रवि लामिछाने जस्तो भइसक्यो, खेदेको खेदे भने तपाईँहरू त्यसलाई त्योबाट अगाडि बढ्न तयार हुनुहुन्छ?
होइन होइन, सुन्नु न, त्यो कुनै बेला थियो होला, त्यो चाहिँ तपाईँ होइन होइन, सुन्नु न, राजनीति भन्ने बित्तिकै के हुन्छ भने नि, त्यसमा सबभन्दा पहिला फ्रन्ट लाइनमा राजनीतिसँग दीर्घकालीन तिक्तता हुँदैन, दीर्घकालीन शत्रु र मित्रता हुँदैन। त्यो कुनै पनि बेला भङ्ग पनि हुनसक्छ, कुनै पनि बेला जोडिन पनि सक्छ। त्यो रूपमा हेर्दै भयो नि त त्यसलाई, त्यो रूपमा हेर्दै भयो नि त। आज जस्तो बालेनले छुट्टै छुट्टै उसमा बसेर चाहिँ छलफल गरिराख्नु भएको छ भन्ने विषयमा अब यसलाई अर्को कोणबाट कसरी हेरौँ भने नि, कतै रविले बालेनजी तपाईँको वरिपरिका साथीहरूसँग पनि कुरा गर्नुहोस्, समाजका प्रबुद्ध वर्गहरूसँग पनि कुरा गर्नुहोस्, अब देशलाई रूपान्तरण गर्नुपर्ने स्थिति छ, हामीलाई देशले इतिहासले रूपान्तरणको जिम्मा दिएको छ, किनभने अब पुरानाहरूबाट रूपान्तरण सम्भव छैन। नेपाली जनता त्यही भन्छ, देशको अहिलेको आवश्यकता पनि त्यही देखिरहेछ र यो रूपान्तरणको लागि कस्ता कस्ता कम्पोनेन्टहरूले काम गर्छन्, ती कम्पोनेन्टहरूलाई एक ठाउँमा कसरी लिएर आएर यो रूपान्तरणको अभियानलाई अगाडि बढाउन सकिन्छ, ल त्यो विषयमा तपाईँले वर्कआउट गर्नुहोस् है भनेर उहाँहरूका बिचमा त्यो सहमति भएर वर्कआउट भएको कुरालाई मानिदिँदा चाहिँ के हुन्छ फेरि? मैले साङ्केतिक भने के भयो भन्ने कुरा तपाईँ आफै विचार गर्नुहोस् अब यो विषयमा, होइन? त्यसलाई त्यसरी मानिदिँदा के हुन्छ फेरि?
यसलाई कसरी हेर्ने भन्ने कुरा न हो होइन।
होइन, मैले भनिसकेँ त,
एकातिर रवि बालेनकै सल्लाहमा बालेनले मुभ गरेको हुन सक्ने एउटा सम्भावना रह्यो, अर्को रविसँग बालेनको कुराकानी मिलेन, बालेन आफ्नो ढङ्गले अगाडि बढ्ला, देश विकास पार्टी लौरो चिन्ह लिएर अगाडि बढे भन्ने जे आम चर्चा अहिले छ त्यो कुरा पनि हुन सक्ने भयो।
होइन, मैले साङ्केतिक भनिसकेँ त, त्यो होइन, त्यो चाहिँ भ्रम हो।
अब यो कुरा त भोलि प्रमाणले देखिने कुरा भए, त्यो सम्म त्यो होइन है।
होइन, लौरो चिन्ह लिएर अगाडि बढे भन्ने कुरा चाहिँ भ्रम हो। मैले अघि नै भने, अघि नै तपाईँसँग एउटा कुरा मैले के भने भने डिभाइड एन्ड रुल हुँदैछ है, यहाँ गर्दैछन् है पुरानाले नयाँसँग भनेर मैले अघि नै भने नि। अब नयाँहरूले त्यो पुरानाहरूको डिभाइड एन्ड रुलको थ्योरीलाई बिर्सिदिनुपर्छ र त्यो थ्योरीको पछि लाग्नु हुँदैन।
तपाईँहरू चाहिँ बालेनलाई प्रधानमन्त्रीको रूपमा अगाडि सारेरै निर्वाचनमा जान तयार हुनुभएको हो अहिले। रासोपा चाहिँ पार्टी रासोपा चुनाव चिन्ह घन्टी प्रधानमन्त्रीको उम्मेदवार बालेन शाह हो त सर?
त्यस्तो पनि होइन है, होइन होइन, अहिले त्यो विषय अहिले प्रवेशै भएको छैन। बालेनजीको कुरा गर्नुहुन्छ भने बालेनजीको इच्छा चाहिँ के हो भने अर्को एक कार्यकाल नगरपालिका चलाउने हो, योभन्दा बढी मैले अब यो विषयमा बोलिनँ।
उहाँले त्यो कुरा व्यक्त गर्नुभएको छ भनेको तपाईँसँग सूचना हुन्छ है, तपाईँ आधिकारिक मान्छे भएर भनेको मैले।
होइन, त्यो कुरो व्यक्त गर्नुभएको होइन, त्यो कुरो व्यक्त होइन, उहाँले सार्वजनिक रूपमा व्यक्त गर्नुभएको छैन, होइन? त्यो विषयमा उहाँको इच्छा चाहिँ त्यो हो।
कता कता फेरि यसबाट धेरै कुरा बुझियो भनेको अरू कोही मान्छेलाई प्रधानमन्त्रीको रूपमा बालेन शाहले सिफारिस गर्दै हुनुहुन्छ र सायद त्यो नाम कुलमान घिसिङ पनि हुनसक्छ, मैले यसरी बुझेँ तपाईँको सङ्केतबाट।
मैले तपाईँलाई सङ्केत गरिसकेँ त। होइन, त्यो पनि होइन, त्यो पनि होइन, त्यो पनि होइन।
त्यो अवस्थामा एउटा लार्जर सहमति बनेर बालेन, कुलमान, रवि एक ठाउँमा आउने सम्भावना छ।
त्यो त्यसो भनिदिनु भयो भने समग्र नेपाली जनता र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति अन्याय हुन्छ। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी फेरि बाहिरबाट प्रधानमन्त्री खोजेर ल्याउनु पर्ने अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टी छैन। के तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीमा अरू नेतृत्वहरू देख्नु भएको छैन?
भने कहीँ न कहीँ गिभ एन्ड होइन, त्यस्तो कुरा होइन, गिभ एन्ड टेकको कुरा गरे सबैलाई समेट्नु पनि छ। रवि लामिछानेले त खुलम खुला भन्नुभयो नि त, त्याग गर्ने कुरामा म गर्छु त्याग, पार्टी चिन्ह चाहिन्छ कि पद चाहिन्छ कि पार्टी कार्यालय चाहिन्छ, सबै लैजाऊ, मिलौँ, पुस्ताको शर्तमा मिलौँ, पुस्ताका लागि मिलौँ, व्यक्तिका लागि नमिलौँ, पहिलो त्याग रवि लामिछानेले गर्छ भनेर उहाँले त घोषणा गर्नुभएको छ नि त।
सुन्नु न, होइन पुस्ताका सुन्नु न, यो होइन, यो चाहिँ कस्तो खालको प्लिड भयो, यो चाहिँ कस्तो खालको व्याख्या भयो भने नि, म तपाईँलाई एउटा पौराणिक कथामा लगेँ, वामन अवतारको विषय।
त्यो आलोकमा भने है।
उहाँ त दानी हुनुहुन्थ्यो नि त, होइन त? राजा बलि दानी हुनुहुन्थ्यो। वामन अवतारले जम्मा माग्या त 3 पाउ जमिन न हो, 3 पाउ जमिन जहाँ दिँदाखेरि उहाँ पाताल भासिनु पर्यो। के रासोपालाई त्यही ठान्नु भएको छ? सबैले त्यही ठानेको छ होला त। यो रासोपा भनेको बलि राजाको प्रतीक हो, यसले 3 पाउ जमिनको नाममा आफू रसातल भासिन्छ होला भनेर त्यो सोच्नु भएको छ? नेपाली समाजले त्यो मान्छ होला?
जे होस्, अहिले बाहिर आएका यी हल्लाहरू हुन्, नयाँहरू एक भएर जाने कुरा सैद्धान्तिक रूपमा सहमति बनिसक्यो र कसरी मिल्ने, को को कसरी समेटेर जाने भन्ने कुराको ठोस निष्कर्षमा पुग्न चाहिँ बाँकी छ अहिलेसम्मको कुरालाई होइन, अहिलेसम्मको कुरालाई।
हो हो। अब यो विषयमा तपाईँले जुन मिल्ने कुरा गर्नुभयो नि, मिल्ने कुरामा चाहिँ के हुन्छ भने नि, मेलमिलाप भन्ने भइसके बित्तिकै सबभन्दा पहिला के हुन्छ भने गिभ एन्ड टेकका कुराहरू हुन्छन्। केही छोड्ने, केही छोडाउने, के मिल्ने, के मिलाउने, होइन, अनि केही दिने, के लिने लगायतका विषयहरू हुन्छन्। र त्यहाँ चाहिँ विकल्पहरू आउँछन्। विकल्पमध्येको उत्तम विकल्प के हुनसक्छ, त्यो उत्तम विकल्पलाई छानेर मेलमिलाप हुनसक्छ। अब तपाईँहरूले बाध्य पार्न थालिसक्नु भएको छ हामीलाई, त्यो उत्तम विकल्प के हुन्छ भने नि, अन्तिममा यी विकल्पहरू पनि त हामीले सारेका छौँ नि त, अगाडि रासोपाले सारेका छ नि त। हुनसक्छ रासोपा मूलधारको पार्टी हो, अरू वैकल्पिक भनिएका साथीहरू पनि मूलधारको पार्टीमा समाहित हुनुहोस् र अगाडि बढौँ, सँगसँगै अगाडि बढौँ। ल त्यो पनि हुन सक्दैन भने कुलमानजीहरू आउनुहोस्, केही भएन भने पनि कार्यगत एकता मात्रै गरेर भएन अगाडि बढौँ है। किनभने नि इतिहासले हामीलाई हार्ने छुट दिएको छैन, न रासोपालाई हार्ने छुट दिएको छ, न वैकल्पिक सोच राख्ने साथीहरूलाई हार्ने छुट दिएको छ। जनताको अपेक्षा पनि वैकल्पिक सोच राख्नेहरू र रासोपाले हारोस् भन्ने नेपाली जनताको सोच पनि होइन। तर नेपाली समाजमा नेकपा एमाले नामको पार्टी छ, जुन पार्टी होइन कर्पोरेट हाउस हो।
त्यहाँ थुप्रै स्वार्थ समूहहरूको जमघट छ, त्यो स्वार्थ समूहको झुन्डबाट पनि केही मान्छेहरू आउन सक्छन्। काङ्ग्रेसहरूको बिचमा पनि त्यही स्वार्थ समूहको झुन्ड छ, त्यो झुन्डबाट पनि केही मान्छेहरू आउन सक्छन्। यदि तिमी फरक भएर गयौ भने, तिमी एक भएर गयो भने त्यो झुन्डबाट नै आउन सक्ने अवस्था रहन्न। त्यसकारण तपाईँहरू कार्यगत एकता मात्रै गरेर भए पनि हाम्रा बिचमा आउँदै गर्दा एउटा किताबमा उभिएर आउनुहोस् भनेर जनताको माग छ नि त अहिले। त्यो मागलाई पुरा गर्नलाई मिलाएर जाने, भएन भने कार्यगत एकता गरेर जाने।
सकिन्छ पार्टी नै मिलाएर जाउँ, एक बनाएर जाउँ, सकिँदैन भने पनि कार्यगत एकता भने गठबन्धन गरेर जाउँ निर्वाचनमा।
होइन, गठबन्धन नै होइन, गठबन्धन होइन, फेरि यो होइन, सुन्नु न, गठबन्धनको कुरा होइन है, गठबन्धनको कुरा होइन।
अब गठबन्धन त प्रचण्डले पनि प्रस्ताव गरिसके अरे भन्ने कुरा आयो, सहयोग मागिसके अरे नि त प्रचण्डले रवि लामिछानेसँग,
गठबन्धन गर्नुको सट्टा त तपाईँको सम्बन्धन गरेरै गए भइगयो नि त, एउटै पार्टी बनाएर गए भइगयो नि त, गठबन्धन किन गर्नु पर्यो र? हाम्रो गठबन्धन होइन, कार्यगत एकता भने चाहिँ के हो भने नि, जस्तो कुलमानहरू जीहरूले जित्ने ठाउँमा रास्वपाले उम्मेदवारी नदिने, रास्वपाले सघाउने, त्यो गठबन्धन भनिँदैन क्या त्यसलाई।
त्यसलाई भनिन्छ कार्यगत एकता।
त्यो स्थान विशेषको
स्थान विशेषमा रास्वपाले उम्मेदवार उठाएको छ, अरूले समर्थन गर्ने
जसको जहाँ सम्भावना छ त्यसलाई त्यहाँ सघाउने, शब्द यति पुरा हुन्छ, जसको जहाँ सम्भावना छ त्यसलाई त्यहाँ सघाउने, योभन्दा बाहेक त्यति हो।
कार्यगत एकता भनेको त्यसरी। अब अन्तिम मेरो प्रश्न सर, कथम यी सबै कुराहरू हल्ला नै हुन्, हल्लामै सीमित रहन्, त्यो होइन रे मानौँ। अहिलेसम्मको अहिले पछिल्लो अपडेटमा समाचार हेर्दै थिएँ कि रासोपा बाहेकका शक्तिहरूलाई एक बनाएर लैजानलाई बालेनले थाले गृह कार्य भन्ने समाचार आइरहेको थियो क्या। सिके राउतदेखि रेशम चौधरीसम्म, सम्भव सिरोयादेखि भीम उपाध्याय, सागर ढकालदेखि रक्षा बमसँगको एउटा एक्सर्साइज भइरहेको छ। अब रविसँग कुरा मिलेन, लौरे लिएर जान पर्ने भयो रे भन्ने यो हल्लै भइदियोस् मेरो अपेक्षा। र यदि यो वास्तविकतामा परिणत भएछ, ल रासोपालाई मान्न सकिएन, अब वैकल्पिक चाहिँ बालेनको नेतृत्वमा अगाडि बढ्यो भनेर बढेको अवस्थामा त्यसलाई पनि सामना गरेर हिँड्न सक्ने दम आजको दिनमा रासोपासँग छ कि छैन? मेरो सिधा प्रश्न चाहिँ तपाईँलाई यति है,
होइन, म भन्छु, इतिहासको सङ्गीन घडीमा उभिएको देश, देशको अवस्था, नेपाली जनताको अपेक्षा, सबै कुरालाई भुलेर उहाँहरू एक्लै जानुहुन्छ भने त्यो नेपाली जनतामाथिको धोकाधडी हुनेछ। तर रासोपा त्यसको पूर्ण रूपमा सामना गर्छ, एक्लै उभिएर सामना गर्छ, एक्लै उभिएर हो।
त्यो दम चाहिँ छ होइन, रासोपा डराउँदैन।
काङ्ग्रेस भर्सेस रासोपा, एमाले भर्सेस रासोपा, वैकल्पिक भनिएका भर्सेस रासोपा, रासोपा एक्लै उभिन्छ। उहाँहरू तिनटै एक ठाउँमा, काङ्ग्रेस, एमाले, माओवादी, वैकल्पिक भनिएका यी चारवटा शक्ति एकै ठाउँमा उभिएछन् र रासोपा एक्लै जानुपर्ने भएछ भने पनि यो देशले दिएको जिम्मेवारी पुरा गर्न, यो ऐतिहासिक जिम्मेवारी पुरा गर्नको लागि जनताको सामु एक्लै जान्छ रासोपा।
तर परिस्थितिले त फेरि रासोपा चाहिँ एक्लिने अथवा बिचमा चेपिने जस्तो देखियो क्या। पुरानाहरूको तारोमा रासोपा भनेको अल्टिमेट रवि लामिछाने भन्ने हिसाबमा देखिन्छ, नयाँहरूले पनि फेरि टार्गेट रासोपा, अरू सबै मिल्ने रासोपाको विरुद्ध भनेको जस्तो। अब राप्रपा बरु मिल्न थालिसक्यो, कमल थापाले लिङदेनले अङ्कमाल गरिसके, त्यो बेलामा पनि ठिङ्ग एक्लै उभिएर यता पनि लड्नुपर्ने यता पनि लड्नु सक्ने, लड्दा लड्दै पेल्ट्याङ्ग त हुँदैन कतै।
होइन, त्यो सम्भावना छैन।
सुन्नु न, त्यो दमसहित पनि हुनुहुन्छ तपाईँहरू, त्यो कन्फिडेन्ट त।
होइन, सुन्नु न, होइन, हामी सुन्नुहोस् है, हामी कुनै दम्म र घमण्ड भनिरहेको छैनौँ। हामी जनताको अपेक्षाका विषय मात्रै हामी बोलिरहेछौँ। जनताले गरेका अपेक्षालाई हामीले पुरा गर्नुपर्छ है, यो वा त्यो रूपमा भन्ने विषयमा मात्रै हामी चाहिँ दृढ सङ्कल्पित छौँ। अब हामीले भोलि यी सबै पक्षहरूका बिचमा जाँदै गर्दा पनि त जनताका मुद्दा हामीले कसरी उठाउन सक्छौँ भन्ने विषय चाहिँ प्रधान हुन्छ क्या चुनावमा। फेरि चुनावी माहौल बनाउने विषयमा जनताका मुद्दालाई, जनताका समस्यालाई, जनजीविकाका विषयलाई, जनस्वास्थ्यका विषयलाई, जनशिक्षाका विषयलाई र जनरोजगारका विषयलाई रासोपाले कसरी उठान गर्छ भन्ने विषय आजको आवश्यकता हो क्या। त्यो विषय चाहिँ रासोपाले जब निर्वाचनको बेला लिएर जान्छ नि, त्यतिखेर सबै चकित पर्नेवाला छन्।
तर पुरानाहरूलाई त एक किसिमले खुसीको सञ्चार पनि भइरहेछ अहिले। रवि र बालेन मिले रे भन्ने बित्तिकै एउटै फोटोले हेर्नु न कत्रो तरङ्ग गएको थियो, तर अब नमिल्ने रे, बालेनले छुट्टै सुरु गरे रे भनेपछि फेरि उहाँहरूलाई आशाको सञ्चार पनि भएको छ है। अलिअलि हेर्दाखेरि हेर्नुहोस् त, हर्क साम्पाङ उतातिर, बालेन शाह एकातिर, रवि लामिछाने एकातिर, राम्रै भोट भयो नि तपाईँहरू लड्दाखेरि त फेरि यी काठमाडौँ एकबाट प्रकाशमान सिंहले चुनाव जिते जस्तो त हो नि हजुर।
होइन,
कति मत छ प्रकाशमानको विरुद्धमा, तर चुनाव त प्रकाशमानले लान्छन् क्या।
कहिलेकाहीँ सुन्नु, होइन, कहिलेकाहीँ कुनै कारणवश मुर्छा परेको व्यक्तिलाई तपाईँले हरेक तरह गर्दा पनि बिउजाउन सक्नु भएन भने बाजा बजाइदिनु भयो भने त्यो तत्काल उठ्छ क्या। यो रियल हो, फेरि बाजा बजाइदिनु भयो भने तत्काल उठ्छ।
अब अहिले बजारमा मुर्छा परेकाहरूलाई बिउजाउनको लागि यो खालको बाजा बज्नु नौलो कुरा होइन।
तर ठ्याक्कै त्यसो नहुन सक्छ। अहिलेलाई आशा गरौँ सबै मिलेरै अगाडि बढ्छन् होला, किन समयको मागभन्दा ठुलो त अरू केही पनि हुँदैन होला। तर पनि व्यक्तिकै कुरा हुँदो रहेछ क्या, वैकल्पिक भन्दा पनि उयो हामी काङ्ग्रेस एमाले माओवादी भन्दा नि ओली देउवा प्रचण्ड भन्छौँ, नयाँ भन्दा पनि रवि बालेन हर्क भन्छौँ या कुलमान भन्छौँ। एउटा विधिले मिल्न सकेनन् क्या मान्छेहरू, व्यक्ति व्यक्तिमा हेरिराखेका छौँ नि त हामी।
होइन, अहिले यस्तो भएको हो सर।
अनि कसैले कसैलाई नमान्ने, फेरि यहाँ सबैलाई प्रधानमन्त्री चाहिएको छ क्या,
होइन, प्रधानमन्त्रीको आकाङ्क्षी हुनु त सबैले राम्रो, 3 करोड जनता नै प्रधानमन्त्रीका आकाङ्क्षी हुन् होइन, तर 3 करोड जनता नै प्रधानमन्त्रीको आकाङ्क्षी हुन् भनेर भन्दाखेरि ल्याकत कसले कति राख्छ भन्ने कुरा नि हेर्नुपर्छ र जनताले कसलाई विश्वास गरेको छ भनेर पनि हेर्नुपर्ने हुन्छ। अहिले हामीले यो मिल्ने फुट्ने कुरामा त्यति धेरै चर्चा परिचर्चा गर्न पर्ला जस्तो मलाई लाग्दैन, किनभने रमाउनेहरूलाई रमाउन दिनुपर्छ, मुर्छा परेकाहरूले पनि त्यो बाजा बजेर बिउजाउनी पाउनुपर्छ होइन, त्यसलाई हामीले छोडिदिउँ जस्तो लाग्छ मलाई। किनभने नि यो विषय त जब निर्वाचनको माहौल अलिकति अगाडि बढ्छ नि, त्यो निर्वाचनको माहौल चाहिँ 19 गतेपछि, पौष 19 गते पछाडि अलिकति अगाडि बढ्नेवाला छ। किनभने पौष 19 गते त सबै पार्टीहरूले बन्द सूची बुझाउनुपर्छ, नजिकै आइसक्यो नि त होइन, बन्द सूची बुझाउनुपर्छ।
मिति नजिकै आइसक्यो। त्यसैले त अहिले बिस्तारै सरगर्मी बढ्दैछ भने निर्वाचन हुने कि नहुने पनि त्यो मितिले नै लगभग तय गर्छ होइन।
अनि त्यो बन्द सूची बुझाइसके पछाडि आज जो जो साथीहरू बाङ्गिँदै बस्नु भएको छ नि, हेर्नुहोस् नेपाली उखान छ नि, सर्प जतिसुकै बाङ्गो भएर हिँडे पनि दुलो पस्ने बेला सोझिनै पर्छ। त्यो जनताको घर दैलोमा जाने बेलामा सबैले नसोझी सुख छैन, काहीँ न काहीँ रास्वपा सोझिनुपर्छ होला, अरूले त धेरै ठाउँमा सोझिनुपर्छ, धेरै ठाउँमा रास्वपाले काहीँ न काहीँ सोझिनुपर्छ होला, अरूले त धेरै ठाउँ सोझिनुपर्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो सर, हजुरलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद सर।
समय दिनुभयो त्यसका लागि धन्यवाद।
हस्, thank you so much.